सनसनी
कृष्ण पादुका जाँदा बाख्रै बाख्रा के भयो त भनेर
पिच राम्रो है। यो त कम टिपरहरू पनि कम हिँड्छ सर होइन, अनि गाडीहरू पनि कम हिँड्ने भएकोले गर्दा यो सडक निकै टिक्छ। एउटा चान्सेस चाहिँ यो ल्यान्डस्लाइड हुने हो यसो खराबी भनेको, त्यो बाहेक त भेहिकलहरू ज्यादा नहिँडिसकेपछि त्यो अर्को हुन्छ क्या। मेन त सर टिपरहरूले बिगार्दो रहेछ नि बाटो त।
ट्रिपरले।
यो मुआवजा नि 1 करोड 50 लाख दिएको छ यो यति जग्गाको।
मैले पनि त्यसै सुनेको छु।
किन दिएको जस्तो लाग्छ क्या सर?
किन दिएको? मलाई अझै लागिरहेको छ किन दिएको।
मैले यसको एन्सर अस्ति थाहा पाएँ। यो अहिले गएको भनेको नि यो अरुण तेस्रो मात्रै हो सर। यो अरुण पहिलो र दोस्रोको त कुरै आएको छैन, हामीले सुनेकै छैनौँ। अनि यो हेर्नुहोस्, यो वान साइड मात्रै छ, ऊ त्यो माथि बिचबाट पनि हुन्छ, उता पल्लोपट्टिबाट पनि हुन्छ। यो अरुण पहिलो र दोस्रो अरुण थर्ड प्रोजेक्ट भन्दा पनि ठुलो प्रोजेक्ट रहेछ, जुन चाहिँ अहिले त अबको 15 वर्ष 20 वर्ष पछाडि मात्रै तिनीहरू चाहिँ सुरु हुने अथवा सम्पन्न भइसक्छ होला। त्यो लाइन पनि यहीँबाट जाने रहेछ क्या सर। अनि यो बिजुली चाहिँ बङ्गलादेशमा बेच्ने हाम्रो नेपालको योजना रहेछ। यो चैततिर गुराँस फुल्ने समयमै जानुपर्छ।
ल
धरानमा भेटियो गुराँस भनेर लानुपर्छ।
धरानमा गुराँस त्यो ठाउँको पनि केही हुन्छ है, त्यो वास्तवै राम्रो ठाउँ।
धरानमा गुराँस पिघल्ने गर्नुपर्ने रहेछ।
ल है ल। 9 6 to 6 October 2016 भने पछाडि त उहाँको त ए सरी यो त उहाँको डेट अफ बर्थको कुरा हो नि त। 1925देखि 2019 भनेपछि झन्डै 100 वर्ष पुग्नु भएछ उहाँ। 100मा 6 कम।
यता तलबाट पनि बाटो खतरा रहेछ नि त नि।
यहाँबाट
हजुर, छिटो छिटो आउँदो रहेछ नि।
बाइकहरू चाहिँ छिर्छ।
प्लेन चाहिँ बलियो भए ल्यान्ड गर्नु चाहिँ अलिक बलियो भयो भने त्यो चढ्ने त्यहाँ हेलिकप्टर आउँदाखेरि त
प्लेन होइन, हेलिकप्टर।
त्यो त भचियो नि, त्यो तलबाट जमिनले
हेलिकप्टर
होइन, हेलिकप्टर पस्ने ठाउँ कता छ?
तानेको
म उल्टो बाटो, म चाहिँ पहिला
यहाँ हेलिप्याड कतिवटा पो स्टेप छ यो माथि?
यहाँ माथि एउटा मात्रै हो सर, सेमिनार हल र एउटा अफिस छ।
ए हो, ए यो तल चाहिँ दुई तिनवटा स्टेप।
हजुर, यो तल भयो, त्यहाँदेखि तल बेसमेन्टमा पनि छ।
त्यसमा पनि यस्तै नै छ।
बार पनि खतरा बनाएको छ नि है।
म पनि मिडियामा आउने भयो त अब त। अलिअलि सिक्दैछ।
अब यो गिटार खेलाउनु पाइन्छ।
राजा रानीहरू छ त
हजुर हजुर, यहाँनिर चाहिँ अब मिटिङ सिटिङ तपाईँको केही त्यस्तो सेमिनारहरू छ भने पनि तपाईँले भन्दा हुन्छ। यहाँ ट्याक्कै हल चाहिँ तपाईँको लागि रेडी भइसक्छ।
यहाँ।
अहिलेले चाहिँ हामी बस्दैछौँ यति नै। उहाँको
मल्टी ट्यालेन्टेड मान्छे है हाम्रो प्रदीप
सङ्गीतप्रति पनि उहाँ एकदम राम्रो लगाव भएको मान्छे, राम्रो प्रतिभा भएको मान्छेहरूले सङ्गीत
म नवीन दाइलाई लिएर आउँछु एक दिन चाहिँ पक्का हो।
हुन्छ। आउनु, म कहिले ल्याउँछु। यी देखिन्छ भने
क्लियर मौसममा त यहाँ त राम्रो नै हुन्छ नि सर, क्लियर मौसममा त
यहाँनिर मजाको गजबको हुन्छ नि। मैले थुप्रो फोटोहरू पनि खिचेको छु यहाँ, मजा मजाको गजबको देखिने, उहाँ कहाँसम्म देखिन्छ हो यहाँबाट, उहाँ झुम्का सुम्का पनि देखिन्छ यहाँ।
यो हुन्छ नि।
सप्तकोशी हाम्रो यो देखिहाल्छ। बिचको त नि यो एरिया त सानो छैन त, बस्ती पो कम्ती हो त एरिया त।
बिचरा त्यस्तो गाडी पुग्यो भन्नु मात्रै छ नि यार, माया गाडीको अवस्था हेरेर त सर।
त्यो पनि भरिएर भरिएर म त्यो एउटा फलाममा चट्ट यस्तोमा बसेर यस्तरी समाएर आउनु पर्ने कि। अब यताउता अस्ति म आएको थिएँ दुईचोटि, म त काबु भएँ, बरु म हिँड्छु भनेर जहिले घर जाँदा त्यो म हिँडेरै क्या, यहाँबाट तल झऱ्यो, खैरेनी निस्क्यो, सट्टै उता गाउँ छिरिहाल्यो, त्यहाँबाट सजिलो हुन्छ कि। के हामी लागौँ एकछिन
जाउँ है,
माथि हाम्रो पार्क पनि घुमौँ न, हेरौँ।
पार्क घुमौँ।
घुम्नु मजाले घुम्ने त के छ र, यसो हेरौँ न।
हामी त 4:30मा हिँड्यो भने 5 अब हामी पार्कतर्फ लाग्न गइरहेका छौँ। यहाँको हाम्रो म्यानेजरज्यूले पार्क घुमाउँदै हुनुहुन्छ।
त्यो चाहिँ चट्टाएर अब चुलोमै पकाएर खान्छु भन्दा पनि पायो, दाउरा पनि भइहाल्छ, अथवा ग्यासमै पकाउँदा पनि मासु पोल्नेलाई यहाँ बार्बिक्यू।
चुलोमा पकाउनु हजुर, बार्बेक्यू कि के पो भन्छ।
यहाँनिर सर अब मैले ठ्याक्कै यति मितिमा त भन्न सकिनँ, एकचोटि हाम्रो यहाँनिर आउँछ।
एकचोटि आउनुहुन्छ, टिम राम्रै आउँछ।
अब किनभने तपाईँसँग प्रत्यक्ष कुराकानी भइसके पछाडि तपाईँसँग सम्पर्क भयो।
आगो ताप्ने सुविधा छ, पानीको प्रशस्त सुविधा छ।
पानीको प्रशस्त सुविधा छ, आफ्नै व्यक्तिगत 5000को ट्याङ्की छ। पानीको चाहिँ यहाँ समस्या हुँदैन। कोकाको त्यो पनि अर्को साम्पाङको भन्दा माथिको पानी पो त यो त मूल नै, यसको त मुहान नै चिन्डे डाँडाको वरपट्टिको नि डाँडा हो। आम्मा
अझै त्योभन्दा प्योर रहेछ पानी त।
दामी छ, मस्तै छ।
तलबाट आउने हो नि त, मेन बाटो त
त्यो ठुलो रुखै उतापट्टि छ रातो। हेर्नु त अब तपाईँ यहाँ झर्नुपर्ने, यत्रो बाटो घुमेर यहाँदेखि उहाँ आउनुपर्छ।
यहाँ चाहिँ कहाँसम्म छ यसको एरिया?
यो ठ्याक्कै यो पिलर छ, यहाँदेखि उतै उतै यस्तै यस्तै
स्कुटर आउँदैन भन त नि, स्कुटर त मजाले आउने रहेछ त्यहाँ,
आउँछ त।
आउँछ नि।
ठेल्दै लानुपर्छ भन एउटा भाइले।
होइन, हामीलाई त्यसले केही जस्तो ठानेन होला, हामी आफै खतरा हो।
त्यहाँ
स्कुटर तर साँच्चै राम्रो छ है, दामी बनाएको छ है होइन?
रियलिस्टिक आर्टिस्ट हुनसक्छ।
हात्तीमा खै के बार चाहिँ जितेको थियो अरे नि त, हात्तीमा चढेर।
ए यो चाहिँ हाम्रो त्यो सँग नै गोर्खा
त्यसको चाहिँ निशानी अरे क्या यो।
योसँग नै रिलेटेड है।
हजुर, यी डोनेट गर्नेहरूको नाम यतातिर यस्तोमा हालिदिएको रहेछ सबै।
हात्तीलाई तपाईँले प्रेमपूर्वक हेर्नु हो भने कस्तो राम्रो देखिन्छ नि हात्ती। हात्तीको यसको आकारहरू हेर्नु त, राजकीय छ नि त यो, हेर्नु त
खतरा छ।
मेजेस्टिक छ क्या, खतरा इम्प्रेसिभ हुन्छ हेर्नु। हलको सबैभन्दा ठुलो जनावर
बुढो अस्ति भर्खर उद्घाटन भएको मूर्ति छ।
डबल भिसी,
हजुर, दुईवटा
भिसी एउटै पाउनु कत्रो ठुलो एचिभमेन्ट हुन्छ है
डबल
रानीले पनि सल्युट गर्छ अरे भन्छ हो।
भिसीलाई।
होला
भिक्टोरिया क्रस भनेको त ठुलो पदवी हो नि त, अनि बेलायतको क्विनले दिने
क्विन नै ढल्यो
खतराहरू हो बुढोहरू।
के नाम हो उहाँको?
हात्ती त
रामबहादुर
कन्स्ट्रक्सन अफ the
Limbu
A Rambahadur Limbu VC.
Double त त्यो पनि बेसी पनि।
खासमा म तपाईँलाई पर्खिँदै थिएँ,
ठिक छ।
दौराइ पनि नआयो क्या हो?
पानीको ठाउँमा दाउरा पलाइरहेको छ यहाँ।
यो पानी चाहिँ अहिलेसम्म हालिएको छैन सर,
होइन थियो लौरे
भर्खरै कलर सकेको छ।
ए
अब यिनी त्यो
पानी। पहिला म आउँदा थियो यहाँ पानी।
बिचबिचमा त्यो अलिक पानी जाने समस्या भएको थियो, त्यो टालेको छ। अब चाहिँ पानी हाल्दैछ। त्यो छेउछेउको फोहोराहरू बनाएको छैन
यो चाहिँ पहिलादेखि नै खुन उम्लिनु पऱ्यो नि त।
राम्रो ड्रेस चाहिँ बनाएको है, कस्तो राम्रो बनाएको।
ए यहाँ माथि झन्डाहरू थियो यार, सबै अहिले चाहिँ खाली भएछ।
झन्डाहरू अहिले हालेको छैन,
यहाँ विभिन्न देशको झन्डाहरू थियो, नेपालको लगायत। म आउँदाखेरि चाहिँ मैले एकचोटि स्टाफहरू लिएर आएको थिएँ।
कलरहरू गरेर भर्खर भर्खरै त सिद्धाउँदैछ, सबै गर्दैन छ बिस्तारै कलरहरू गर्न लागि।
मैले हाइकिङ लिएको थिएँ तल बोर्डिङ स्कुल पढाउने मिसहरूलाई यहाँ।
ए यहाँनिर ए
हजुर, त्यतिखेर आउँदा झन्डा पुरै थियो। म यहाँ तल बसेर फोटो खिचिदिएको थिएँ तिनीहरूको। यो पाउने तकमाहरूको बारेमा होला है यो, होइन?
हो, रेजिमेन्टहरूको बारेमा ठिकै इन्फर्मेसन छ।
त्यो हेर्नु त पछाडिबाट नि उत्तिकै सुन्दर देखिन्छ यार। यो केले अडियाएको छ त सर?
त्यो खुट्टाले अडेको छ नि।
खुट्टामा उयो गरेको होला जोड्दा।
रडहरू। Man says he's not afraid of dying, he's either lying or he's a Gorkha. यो भनेको चाहिँ फिल्ड मार्शल साम मानेक्सले भनेको रहेछ। यदि कसैले म मर्न डराउँदिनँ भन्छ भने कि उसले ढाँट्दैछ कि त्यो गोर्खा हो। British Gorkha Memorial Park is brain child of 21157758 SGT Ramesh Kaji Rai. Ramesh Kaji राईको परिकल्पनामा बनेको रहेछ सबै ब्रिटिस।
यो लाइन त बब्बाल लाइन हो नि।
यो
यो तपाईँले सुन्नुभएको छ कि छैन?
विश्व प्रसिद्ध लाइन हो। यो मोदीले पनि भनेको थियो नेपालको पार्लियामेन्टमा।
हो, यो लाइन चाहिँ खतरा लाइन हो।
अलिक सानो लाग्ने रहेछ त्यो चाहिँ छ नि त, कलात्मक म्याजेस्टिक चाहिँ एत्तेरिका। हेर्नु त कस्तो सौन्दर्यका प्रतीक छ यो। अनि यो एउटा अनुहारको त नमिलेको भनेर पनि आएको थियो यहाँको कुन चाहिँ कुरा
ए गोर्खा के अरे राई लिम्बूको जस्तो देखेन भन्ने।
देखिन भन्ने खालको पनि आएको थियो कि यहाँ।
ए हो,
यही हो कुन चाहिँ
त्यही भएर नाम पनि हालेको छैन कि।
यो त फेरि मङ्गोलियन नै छ अनुहार त है।
राई
यसले चाहिँ
अस्ति भर्खर थियो, यहाँको पनि कुन चाहिँले यसरी तानेछ, यी छैन, ट्रिगरै छैन है, आज बचाइदिएछ है।
ए
चाहिँ छुन नदिनु पनि अब संरक्षण राम्रो तरिकाले भएको छैन है।
यसको त यहाँ पनि गइसक्यो। ए यो पुरानो मूर्तिहरू अब गइसकिसक्यो। यहाँ भित्तादेखि उहाँ छेउसम्म मात्रै यो मात्रै कति होला त?
डोनरहरू 8,000, 10,000, 5,000, 1,000 त कोही छैन होला यार।
5 भन्दा माथि छ नि सबै, 10, 15, 40, 44, 11।
हजुर,
हो त। हो, मलाई गोर्खा पार्क भनेपछि यो याद
यो समिट
पहिले हामी आउँदा
वास्तवमा।
टप, यो समिट चाहिँ गोर्खा पार्कको यो हो। यो पुरानो, एकदमै पुरानो संरचना। हामी त्यतिखेर घुम्न आउँदाखेरि पनि
निस्केर त्यो हो।
यही नै हो। गोर्खा पार्क आइसकेपछि यहाँ आएन भने त त्यो यो त हुनै भएन नि।
खल्लो हुन्छ।
यो आएकै होइन, गोर्खा पार्क आएकै होइन नि। यहाँ आएन भने त आएकै होइन, त्यसरी भन्दा पनि हुन्छ। यो बेल गाछी, बेलको रुख
अमला खाने हामी
हो टिपौँ न अहिले खा।
कहाँ छ नि?
ऊ त्यो हो
ऊ त्यहाँ अलिअलि छ,
हो,
यो त अमला त
म यताबाट गरी टिप्छु कि तपाईँहरू यहाँ बस्नु ल।
पानी खानु मजा आउँछ क्या अमला खाएर।
यसमा हेर्नु त, यो चाहिँ यत्रो
त्यही खन्यौ भन्नुभएको
खन्युको ठुलो रूप हो क्या यो चाहिँ।
ठुलो प्रजाति भनौँ न,
तर खै यो चाहिँ खाइएन र खै
यो नेभारा यो झन् गुलियो हुन्छ।
यत्रो यत्रो ठुलो हुन्छ। सुन्तला
त्यो त तलैबाट टिप्न सकिने रहेछ त।
कताबाट?
हामी अमलाको लागि।
यहाँबाट बाटो छ, अनि तपाईँहरू त्यतैबाट आउनु न,
होइन, हुन्छ,
ठिक छ ठिक छ।
अप्ठ्यारो छ कि त्यो गेटदेखि निस्किनु, म यहाँबाट
सुटिङको लागि मात्रै। मलाई त यसमा त 1 लाइक आइहाल्छ नि त। न ए यो झन् अनि
ए सर, ओ यो 3 लाइक बढ्ने भयो।
म त कमर्सियलाइज भइसकेको छु।
अत्यन्तै मनपर्ने हो क्या यो चिज चाहिँ मलाई। जहिल्यै पहाडमा हुँदाखेरि नि प्रदीप सर, जब मेरो पेट दुख्थ्यो नि, म मेरो औषधि भनेकै तितेपाती सुँघेपछि म ठिक हुन्थेँ। यो
यसको स्मेल मजा आउँछ नि, मजा आउँछ।
धेरै राम्रो स्मेल आउँछ मलाई, एकदम मनपर्ने झार हो यो क्या। यो पेट दुखेको निको हुन्थ्यो यसले मेरो।
हाम्रो चाहिँ अब रीतिरिवाजमा पनि यो महत्त्वपूर्ण कुरा हो हाम्रो।
धेरै महत्त्वपूर्ण, धार्मिक पनि महत्त्व छ तपाईँहरूको।
हजुर, हजुर,
ठिक हो। यो केराको सर, यसको अचार खान्छ होइन बुङ्गोको?
बुङ्गोको मिठो बब्बाल हुन्छ,
बुङ्गाको हजुर खान्छ नि, दामी पो हुन्छ त।
अहिलेसम्म खाएको छुइनँ है मैले चाहिँ, कसैले खुवाएको छैन मलाई, घरमा कसैले खाएन, अब साथीभाइले खुवाएको छैन।
आठ साह्रै मिठो हुन्छ।
म रुख राम्रै चढ्छु तर
तर अमला चाहिँ भेटिएन हौ सर।
अमला निकै टाढो टाढो रहेछ,
अमला सर
छैन सर, बल नगरौँ,
टाढो टाढो छ है।
छन् नि
धेरै दुःख हुन्छ तपाईँलाई।
होइन, उहाँहरूले चढ्नुहुन्छ।
होइन, यहाँ धेरै त फलेन कि, फल्नु यो पातलो फले हो। खासमा त उहाँको लागि ज्यान दिँदैछु नि।
ल है अमला, यति दुःख गरेर निकै हाइटमा पो हुनुहुन्छ त उहाँ त।
अमला सब
यति सानो हाँगामा चढ्नु त मन त।
हो त अनि।
यो जाडोले छिप्पिनै बढ्नै नदिँदो रहेछ क्या, सानैमा छिपिहाल्छ।
हाम्रो अमला डाँडा भन्ने छुट्टै छ क्या। आँप खोलाबाट आउँदाखेरि सालधुप डाँडाभन्दा माथिल्लो चाहिँ अमला डाँडा। अलिक तल चाहिँ तपाईँलाई गोरुको खुट्टा भाँच्नु भएको फेरि बर गोरु
त्यो त बागखोलामा हो नि, बागखोला डाँडामा हो नि।
बाघखोला। आँपखोला सालधुप डाँडादेखि माथि होइन त?
मलाई मेरो गोरुले नागेको छ हौ सर।
यसलाई हजुर
गोरु मेरो दुईटा गोरु थियो, हल गोरु, एकदम धेरै जुध्ने। तिनीहरू अब जन्मजात दुश्मन क्या, अलिकति चराउन लाग्यो केही भयो जुध्ने, अनि जुधेर पुरा कुद्न थाल्यो। म पनि भागेँ, म लडेँ। म लडिसके पछाडि एउटा गोरुले फुत्त नाग्यो, लडिरहेको छु, फेरि अर्को गोरु आयो, अर्को गोरुले पनि नागेरै गयो क्या। त्यस पछाडि हाम्रो निष्कर्ष चाहिँ के रह्यो भने गोरुले मान्छेहरूलाई जोगाउँदो रहेछ। यदि यसको ठाउँमा भैँसी भएको थियो भने मार्थ्यो भन्ने कुरा गाउँमा आयो।
जोगाउँछ। ए
त्यस्तो
उसले जान जानमा त्यत्रो आवेश र आक्रोशमा पनि जोगाएर
निकै आवेश र आक्रोशमा पनि मलाई जोगायो क्या।
चेत, उसको चेत।
मलाई चाहिँ सोलुखुम्बुमा घाँस दिँदाखेरि माथि त अग्लो अग्लो कल्ला हुन्छ पहाडतिर त, एकै लात दिएर चाहिँ दुई कल्ला जस्तो चाहिँ गुल्टाएको छ गोरुले।
हो, त्यो गोरुसँग चाहिँ तपाईँको त्यस्तो र
त्यो पनि चित्रा थियो क्या, त्यो चित्रासँगै पो म त लडेको त।
यो पनि एउटा
त्यो चित्रा हुँदैन भने त कति कल्ला नागिन्थ्यो होला।
यो केरा चाहिँ सानो सानो रहेछ है कि बढ्दैछ?
खासै मिठो केरा चाहिँ होइन,
यो अलिक बढ्ने खालको होला सर।
ए यहाँ चाहिँ है चट्ट जेन्टल डिसिप्लिन आर्मी, कस्तो राम्रो चिटिक्क परेको।
लुगा पनि राम्रो छ।
गजेन्द्र बहादुर इस्बो लिम्बू हुनुहुँदो रहेछ। 1957 जुन 17 जन्मिएर 2020 नोभेम्बर। गजेन्द्र बहादुर इस्बो त हामीले सुनेको हो नि हौ सर।
हो।
गजेन्द्र अब त्यही इस्बो हो कि होइन? Gajendra Bahadur Isbo, founder and project coordinator of British Gorkha Memorial Park. ए यहाँको project coordinator. Thank you sir, thank you.
यो गोजीमा बोकिराख्नु न यो प्रदीप सरलाई
ल तर साह्रो राम्रो बनाएको छ ल।
रिसाउँदा त त्यस्तै त्यस्तै देखिन्छ। के कति सालमा जितेको थियो अरे क्या यो हात्तीमा चढेर चाहिँ, त्यो चढेको त्यसको निशानी चाहिँ यो गिफ्ट दिएको अरे क्या उतैबाट चाहिँ त्यो क्विनले गिफ्ट दिएको अरे यो उयोलाई गोर्खा रेजिमेन्टलाई। अनि त्यो चाहिँ यहाँ बनाएको अरे।
अम्बक पनि फल्ने क्रममा रहेछ।
अम्बक फल्ने त
ए अम्बक भारी फल्छ त, सानो रुख छ अम्बकको, उहाँ माथिदेखि त टन्नै छ, यता यो भयो माथितिर भयो।
कस्तो छ यहाँको अम्बक? मिठो छ सर?
या त यो चिसो उसमा चाहिँ राम्रो बढ्न नपाउने, राम्रो नपाक्ने के सर तपाईँको जाडोले कक्राइहाल्ने नि।
रेलको लिक चाहिँ धरानमा छ, थियो नै रेलवे।
हेत्तेरिका छ त सर, अनि अहिले पनि छ त नि।
अहिलेसम्म छ सर, यहीबाट त देखिन्छ।
त्यही 5 नम्बरदेखि तल छैन त लिक, ढुक्कै लिक छ अनि
अहिले चाहिँ अलिअलि कालो कालो जस्तो पुल जस्तो मात्रै देखिन्छ अरे।
त्यो फुस्रे मासतिरको ट्याङ्कीबाट तपाईँले एकचोटि देखाउनु भएको थियो नि,
अहिले जाँदा पनि देखिन्छ के ठाडै छ रेलको लिक।
रेलको लिक छ नि, यहाँबाट स्पष्ट देखिँदो रहेछ झन्।
रेल चल्थ्यो नै त यहाँ।
सर्दुखालको बिचमा डङ डङ लिक छ।
चल्थ्यो
अहिले साँझ बत्ती बलिसकेको छ र अब हामी झर्ने तयारीमा छौँ।
सकेन।
हामी निस्किन्छौँ सर।
हो सर, हुन्छ।
हजुर,
हस् सर, तपाईँलाई धेरै धन्यवाद। तपाईँले अब यस्तो त्यो गर्नुभयो कि के भन्ने।
हुँदैन नहोला सर, प्लिज त्यस्तो नभन्नुहोस् न सर। छ के रेलको लिक हेर्नु आउनु न, मैले यहाँ भेटाएँ, मैले यो यहाँबाटै खिचेको होइन। यो चाहिँ हाम्रो पुल भयो, सर्दोको पुल।
आमामामा पुल हो यो।
रेलको लिकहरू चाहिँ यो टिकटिक मान्छे हिँड्ने जस्तो देखिन्छ नि सर, यो चाहिँ रेलको त्यो लिकको त्यो पिल्लर हो क्या।
अँ
निकै उठेको छ क्या पिलर।
छ नि पिल्लर छ, अझै छ। यो त हाम्रो रेलवेसम्म आएको, रेलसँगको फोटो पनि मसँग थियो कि।
आमामा यार, तपाईँले त अनि इटरी जाँदा इन्डिया नै निकाल्नु हुँदो रहेछ।
कस्तो खतरा खिच्नु हुँदो रहेछ हौ उहाँले त, म त अचम्मै पो लाग्यो त। अनि
भिडियोग्राफी कस्तो छ नि, खतरा छ अनि
रेलको लिक हो यो चाहिँ, यो देखेको चाहिँ यो चाहिँ हो रेलको लिक सर। ठ्याक्कै आएर यहाँ रेलवेमा जोडिने हो।
उहाँले बनाएको भिडियोहरू खतरा खतरा छ।
यता कता गयो, यता यो रेलवेमा
है टेरिका ल
मजाको देखिन्छ यहाँ माथिबाट।
समुद्र जस्तो छ नि त नि हेर्दा।
तोपथुङमा एकचोटि जाँदाखेरि चाहिँ यस्तो भएको थियो। एकचोटि म यहाँ आउँदाखेरि पनि यस्तै बादल आएको थियो, मजाले छेउछेउ मुडेको। लु सर, हस् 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 हस्, धन्यवाद
हुन्छ, तपाईँहरूलाई साँझ परिसक्यो।
ल सर।
सर।
हस् त, बिस्तारै आउनु, भेट्दै गरौँ।
ल अब हामी छुट्यौँ।
उहाँ सबैभन्दा खतरा अरे यहाँको, सबैभन्दा ठुलो उहाँ नै अरे क्या यो त हो।
ए हो,
122 कि कतिवटा देश घुमेको सबभन्दा डेन्जर बडै
अनि सबैभन्दा सानो मूर्ति चाहिँ उहाँकै छ फेरि।
पूर्ण कद छ नि त, पूर्ण कद छ
आकर्षक छ नि त फेरि हेर्दाखेरि,
त्यहाँ हेर्नु न।
आकर्षक नै है, आकर्षक नै, चार्मिङ मान्छे छ है।
सानो भए पनि आनन्दले।
ल हस् हुन्छ।
ल है ल है।
जब मान्छे कमजोर अवस्थामा हुन्छ उसले जे पनि पत्याउँछ नि त सर, हो कि भन्नु त? इमोसनल्ली जब ब्रेक भएको छ त्यसले जे पनि पत्याइदिन्छ, त्यसमा खेलिदिन्छन् क्या अब। अनि बिचरा तनाव हुँदा त्यस्तो तनाव लिने खालको मान्छे नै होइन उसले, म तनावै लिँदिनँ, तर घले गरी चाहिँ झटझट झटझट हान्छ। अस्ति म्यामले मलाई भन्दै हुन्थ्यो, पैसा स्यालेरी आउँछ भन्छ सर, कहिले आउँछ कति आउँछ सर, मलाई त थाहा छैन भन्दै हुन्थ्यो मलाई क्या। कुरो बुझ्नु भएन म्यामले। अनि जति स्यालेरी पनि आउँछ, आउन पनि आउँछ, तर मुटुमा तपाईँको लागि माया चाहिँ एकदमै कुटकुटके भरिएको छ है, यति चाहिँ मलाई थाहा छ भने मैले। अलिक तनाव क्या।
डिप्लोमेटिक दिनुभएछ।
यो पुल त सकियो त सर, के हो?
हुन्छ।